प्रेरणादायी डाक्टर माहाबिर पुनको यस्तो छ कथा। डाक्टर माहाबिर पुन विक्रमसम्म 2011 साल माघ 9 गते म्याग्दी जिल्लाको नागी गाउँमा जन्मनु भएको हो। त्यहाँको विद्यालयबाट उहाँले कक्षा 7 सम्म पढ्नुभयो। अहिले हामीसँग पढ्नका लागि कापी, कलम, किताब जस्ता सामग्री छन्, तर त्यो बेला गाउँ विकसित नभएको हुँदा त्यस्ता पढ्ने सामग्रीहरू थिएनन्। त्यही गाउँमा भएका बुढापाका जसलाई हल्का अङ्ग्रेजी आउँथ्यो, नेपालीमा राम्रो थिए, गणितको हल्का हल्का भए पनि हिसाब मिलाउँथे। उहाँहरू विद्यालय गएर जानेका कुरा चकले कालोपाटीमा लेखेर विद्यार्थीलाई पढाउने गर्नुहुन्थ्यो। पढाउने र पढ्ने मान्छेहरू कम हुन्थे, त्यसैले विद्यालयमा धेरैजसो रमाइलो गरिन्थ्यो। विद्यार्थीहरू खेल्ने, एकले अर्कोलाई कथा, कविता, चुड्किला सुनाउने जस्ता मनोरञ्जनात्मक क्रियाकलापहरू गर्दै दिन बिताउँथे। कक्षा 7 पछि त्यहाँका विद्यार्थीहरू प्रायले पढेनन्। महावीरका साथीहरूले पनि पढाइ छाडे, किनभने विद्यालयमा औपचारिक रूपमा पढ्ने र पढाउने चलन थिएन। त्यसैले निकै कम विद्यार्थीले मात्र पढाइलाई निरन्तरता दिए। ती एकाध विद्यार्थीमध्ये डाक्टर पुन पनि एक हुन्। पुनका बुबा उहाँलाई धेरै पढाउन चाहन्थे, त्यसैले उहाँलाई म्याग्दी जिल्लाबाट चितवन जिल्ला लैजानुभयो। उहाँ चितवन जिल्लाको एक हाई स्कुलमा भर्ना हुनुभयो। त्यसपछि बल्ल उहाँले शैक्षिक सामग्री जस्तै कलम, कापी, किताब, झोला आदि प्रयोग गर्न पाउनुभयो। वास्तवमै त्यो बेला कलम, कापी, झोला जस्ता सामग्री प्रयोग गर्न पाउनु भनेको सौभाग्य नै थियो। पुनलाई उहाँको बुबाले कक्षा 12 सम्म पढाउनुभयो, तर आर्थिक अवस्था कमजोर भएका कारण उहाँले स्नातक गर्न पाउनु भएन। त्यसपछि पुनले झन्डै 13 वर्षसम्म विभिन्न विद्यालयमा पढाउनुभयो। त्यसै क्रममा उनले अमेरिका, युरोपका विभिन्न विश्वविद्यालयमा आवेदन दिए। उहाँले 33 वर्षको उमेरमा अमेरिकाको एक विश्वविद्यालयमा पढ्न आंशिक छात्रवृत्ति पाउनुभयो। सुरुका दिन त उहाँलाई आवेदन स्वीकृत नहुँदा पढ्न पाउँदिन भन्ने लागेको थियो रे। तर विश्वविद्यालय जान पाइने खबर अचानक सुनेपछि उहाँ निकै खुसी हुनुभयो। त्यसपछि थप पढाइका लागि अमेरिका जानुभयो। पढाइमा निकै मेहनत गर्नुभयो अनि पढाइ सकेर नेपाल फर्कनुभयो। पुनलाई नेपाल फर्केपछि कसैको मातहतमा बसेर काम गर्न मन थिएन। म आफै केही गर्छु भन्ने विश्वास थियो। त्यसैले आफ्नो जन्मभूमि नागी गाउँ फर्कनुभयो। गाउँका मान्छेहरूलाई आर्थिक समस्या भएको उहाँले बुझ्नुभयो। गाउँमा आम्दानी स्रोत खोल्ने सोचेर उहाँले चौरी गाई र गाईको फारम खोल्नुभयो। हिमाल नजिक गाउँ भएका कारण गाउँमा थुप्रै विदेशीहरू हिमाल हेर्न घुम्न भन्दै पुग्थे। पुनले सन् 1914 मा विदेशीहरूका लागि भन्दै बस्ने व्यवस्था मिलाइदिनुभयो। विदेशीहरूलाई सुत्नका लागि कोठा र चिसोमा नुहाउनका लागि तातो पानी सहितको शौचालय व्यवस्था गरिदिनुभयो। यी ससाना कोठामा बसोइ बापत उनीहरूले पैसा तिर्नुपर्ने हुन्थ्यो। यसरी पुनले गाउँमा आम्दानी स्रोतको अर्को बाटो देखाउनुभयो। उहाँले गाउँमा माछा पालन व्यवसाय पनि सुरु गर्नुभयो। माछाले राम्रो बजार पायो। उहाँको नेतृत्वमा गाउँमा वृक्षारोपण कार्यक्रम पनि सुरु भयो। कार्यक्रममा उहाँ र गाउँलेहरू मिलेर अहिलेसम्म झन्डै 13 लाख रुख रोपेका छन्। म्याग्दीकै पौदर गाउँमा समेत पुनले चिज उत्पादन कार्यक्रम सुरु गर्नुभयो। गाउँलेहरूले चिज नखाने भए पनि गाउँमा भ्रमणमा आउने विदेशीहरूलाई यो मन पर्थ्यो। आगन्तुकहरूले गाउँमा उत्पादन भएको चिज किन्न थाले। यसरी चिज उत्पादनले पौदर गाउँका बासिन्दाको राम्रो आयको स्रोत हुन थाल्यो। पुनले आफू सानो हुँदा पढ्नु भएको विद्यालयमा सुधार गरेर हाई स्कुलमा पढाइ हुने बताइदिनुभयो। उहाँले गाउँलेहरूसँग मिलेर कागज बनाउन सुरु गर्नुभयो र गाउँलेले कागजको व्यवसाय थाले। त्यस्तै गाउँमा मौरी पालन गर्ने र कार्यक्रम पनि सुरु गर्नुभयो। मौरीबाट उत्पादित महबाट पनि आम्दानी हुन थाल्यो। गाउँलेहरूले आरु बखडाको जाम बनाए, व्यवसाय गरे, च्याउको खेती गरे, गाउँमै लुगा बुन्ने काम पनि जाने। माहाबिर पुनले यसरी आफूलाई मात्र नभई गाउँलेहरूलाई समेत आफ्नो खुट्टामा आफै उभिन र स्वावलम्बी विकास गर्न मद्दत गर्नुभयो। हामी अहिले कम्प्युटर, ल्यापटप लगायत उपकरण कम मूल्यमा किनेर प्रयोग गर्छौँ, तर पहिला त्यस्तो उपकरण महँगो हुन्थ्यो। गाउँघरमा त यसबारे थाहा पनि हुन्थेन। माहाबिर पुन यी सबै कुरामा विशेष चासो राख्नुहुन्थ्यो।
उहाँले गाउँ भ्रमणमा आएका विदेशीलाई साथी पनि बनाउनु भएको थियो। उनीहरूसँग सम्पर्क राखेर उनले बिग्रेका कम्प्युटरको विभिन्न भाग ल्याइदिन भन्नुभयो। विदेशीहरूले माहाबिर पुनले भने जस्तै बिग्रेका कम्प्युटरहरूको भाग काठमाडौँमा ल्याइदिए। ती कम्प्युटर र ल्यापटपको विभिन्न भाग उहाँले आफ्नो गाउँसम्म पुर्याउनु भयो र गाउँलेलाई चिनाउनु भयो। उहाँले बिस्तारै गाउँलेहरूलाई ती बिग्रेका कम्प्युटरको भाग जोडेर कम्प्युटर नै निर्माण गर्न सिकाउनु भयो। कम्प्युटर त निर्माण भयो, तर त्यसमा इन्टरनेट चलेन। त्यसपछि पुन कम्प्युटरमा इन्टरनेट जोड्ने काममा लाग्नुभयो। म्याग्दी जिल्ला नजिकको जिल्ला कास्कीको पोखरामा इन्टरनेट पुगिसकेको थियो। उहाँले त्यहाँबाट वायरलेस टेक्नोलोजी मार्फत गाउँघर र त्यहाँका विभिन्न स्कुलमा इन्टरनेट पुर्याउनु भयो। गाउँघरमा अर्को समस्या भनेको त्यहाँ डाक्टरहरू जान नमान्नु हो। त्यसैले पुनले गाउँकै पाका महिलाहरूलाई स्वास्थ्य सम्बन्धी तालिम दिनुभयो। ती महिलाहरूले सामान्य रुगा खोकी ज्वरो लाग्दा खानुपर्ने औषधि बुझे। गाउँमा ससाना हेल्थ पोस्ट पनि सञ्चालन गर्न उहाँले मद्दत गर्नुभयो। यसरी विभिन्न काममा संलग्न हुनुभएका माहाबिर पुनलाई धेरैले चिन्न थाले। विशेष गरी उहाँको वायरलेस इन्टरनेटको अवधारणालाई लिएर बीबीसीले कार्यक्रम प्रसारण पनि गरिदिएको थियो। त्यसपछि उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकारीबाट सहयोग पाउनुभयो। त्यसपछि पुनले आफ्नो कामको कारण विभिन्न पुरस्कारबाट सम्मानित हुनुभयो। अहिले हामी उहाँलाई इन्टरनेटका राजा, देश र जनताका लागि काम गर्ने एक देशभक्तको रूपमा चिन्छौँ। उहाँले आफ्नो मात्र नभई सम्पूर्ण नेपालीबारे सोच्नुभयो। डाक्टर माहाबिर पुनको जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। हामीले कुनै पनि काम गर्दा त्यसले अरूलाई असर पार्नु भएन। जसरी उहाँले गरेका हरेक कामले अरूलाई राम्रै मात्र भयो, हामीले पनि त्यस्तै गर्नुपर्छ। अहिले नेपाली विदेशी जान लर्को बढ्दो छ। उनीहरू विदेशमै बसाई सर्न खोज्छन्, तर पुन विदेश पुगेर आफ्नो पढाइ सकेर नेपाल फर्कनुभयो। उहाँ नेपालमै केही गर्न सक्ने सोच बोकेर फर्कनुभयो। यसबाट हामीले यो सिक्न सक्छौँ कि हाम्रो देश विकास हामी आफैले गर्ने हो, विदेश जाने हुँदै होइन, तर विदेशबाट राम्रो सिकेर देशमै केही गर्न भने सकिन्छ भन्ने उदाहरणको रूपमा डाक्टर माहाबिर पुनलाई हेर्न सकिन्छ।